हरूसँग बसेर मिटिङ गरेर सशस्त्र प्रहरी अस्पताल, नगरपालिकाहरू, सशस्त्र प्रहरीहरू, त्यसपछि नेपाल पुलिसहरूसँग बसेर यो सबै चिज भ्याएपछि पूर्ण रूपमा अभ्यस्त भइसक्यो, सेवा प्रदायक अभ्यस्त भयो भन्ने भएपछि हामी पब्लिकली ओपन गर्ने गरेर तयारी गरिरहेका छौँ। सुरुको फेजमा 50देखि 60%, करिब 60% भेहिकलहरू चाहिँ नागढुङ्गा सुरुङमार्ग प्रयोग गर्छन् भनेर आकलन गरेका छौँ। यो चाहिँ पिक टाइम र पिक आवरमा र अफ पिक आवरमा चाहिँ फरक पर्न सक्छ। यद्यपि हामीले अनुमानको लागि चाहिँ करिब यसबाट करिब वार्षिक 30देखि 35 करोड राजस्व चाहिँ उठ्ने गरेर उठ्छ भन्ने जस्तो आकलन गरेका छौँ। र यात्रुवाहक र मालवाहक सवारी साधनको लागि छुट्टै व्यवस्था छ कि छैन भनेर भन्नुभएको छ। हामीले टोल उकालोमा काठमाडौँतर्फ प्रवेश गर्दाखेरि गर्ने सवारी साधनको लागि 3वटा टोल प्लाजा त्यहाँ रहेका छन्। त्यसमध्ये एउटा चाहिँ डेडिकेटेड मालवाहक सवारी साधन ठुला भेहिकलहरूको लागि चाहिँ डेडिकेटेड एउटा टोल प्लाजा रहेको छ भने अन्य दुईवटा चाहिँ यात्रुवाहक सवारी साधनहरू साना सवारी साधनहरूको लागि छ भने काठमाडौँबाट बाहिरिने सवारी साधनहरूको लागि एउटा हेभी सवारीको लागि, एउटा चाहिँ साना सवारीको लागि भनेर त्यसरी टोटल 5वटा टोल प्लाजा छ। छुट्टै स्थानीयहरूको विषयमा मुआब्जा कति तिर्यो आयोजनाबाट भनेर सोध्नुभएको छ। यसमा चाहिँ हामीले करिब 6 अर्ब जस्तो मुआब्जा तिरेका छौँ। अटोमेटिक सिस्टमबाट टोल कलेक्सन उठाउने गरेर यो नेपालमा पहिलोपटक यो सिस्टम जडान भएको छ। इन्डियामा जस्तै भेहिकलको सवारी साधनको बाहिरपट्टि सिसामा चाहिँ ट्याग टाँसिएको हुन्छ। त्यो ट्याग पास हुँदाखेरि सवारी साधन नरोकिकन स्लो डाउन गरेपछि त्यो कार्डबाट अटोमेटिक भेहिकल रिकगनाइज भएर कति रुपियाँ काटिन पर्ने हो, 60 रुपियाँ काटिनु पर्ने हो कि 600 रुपियाँ काटिनु पर्ने हो, त्यो रिकगनाइज भएर अनि पैसा काटेपछि अटोमेटिक गेट खुल्छ। त्यो सिस्टम हामीले अहिले जडान गरेका छौँ। यो सिस्टमसँग इन्टिग्रेट गर्नको लागि सडक बोर्ड नेपालले ब्याङ्क छनौट प्रक्रिया अन्तिम चरणमा पुर्याउनु भएको छ। उहाँहरूसँग इन्टिग्रेट गरेपछि सवारी साधनले ट्याग चाहिँ ब्याङ्कबाट किन्नुहुन्छ, पैसा त्यसमा लोड हुन्छ र टनेलबाट पास हुँदाखेरि अटोमेटिक रूपमा चाहिँ त्यो पैसा सडक बोर्ड नेपालको खातामा कलेक्सन हुन्छ। सबै गाडीहरू अटोमेटिक सिस्टमबाटै प्रवेश गर्छन् भनेर चाहिँ परिकल्पना गरेका छैनौँ। त्यसको लागि 3वटा टोल प्लाजामध्ये एउटा चाहिँ क्यासको लागि भनेर छुट्याउँछौँ, अथवा त्यसले गर्दा पनि भएन भने चाहिँ हामीले एउटै काउन्टरमा हामीले त्यो दुइटै सिस्टम अटोमेटिक र क्यासवाला सिस्टम चाहिँ दुइटैमा ओपन नै हुन्छ सुरुको फेजमा चाहिँ। अब यो 5 वर्षमा सबै सवारी साधनहरू चाहिँ अभ्यस्त हुन्छन् भनेर परिकल्पना हो। अहिले सुरुमा चाहिँ हामीले म्यानुअल, क्यास र क्यास, क्युआर अनि अटोमेटिक तिनटै सिस्टमलाई चाहिँ हामीले ओपन गर्ने गरेर तयारी गरेका छौँ हामी चाहिँ। त्यति अनुरोध गर्न चाहन्छु।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।